मिडिया प्रस्तुत गर्दछ। हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
राति सुत्ने बेला तपाईको बच्चालाई नराम्रो सपना आउँछ भने काम गर्नमा तपाईको मन लाग्दैन, लाखौंको लगानी गर्दा पनि तपाईको कारोबार चल्दैन। हजारौं वर्षसम्म ऋषि मुनिहरूले तपस्या गरे। तपस्या पश्चात एउटा हल निस्कियो, कालो घोडाको नालको औँठी।
अगरबत्ती यहाँ बाल्न नपाइने रहेछ, बत्तीहरू बाल्न नपाइने रहेछ। चलाइदिने ल जाने, पैसा चलाइदिने।
तल हरास्तो बनाएर माथि राखेर सपनामा भन्नेर खोज्दै आउने क्रममा माथि चढेको दुधको धारा यहाँ तल गणेश मन्दिर भन्दा माथिबाट दुई ढुङ्गाको चेपो अन्तरबाट दुधका धारा निस्केर त्यसको आधारले खोज्दै जाने क्रममा लहरामा झुन्डेर गएर फेला पारेको भएको हुनाले अब यो चाहिँ तामाङद्वारा देखिनुभयो भगवान दुप्चेश्वर महादेव तामाङद्वारा देखिनु भएको हुनाले उहाँहरूको भाषाद्वारा चाहिँ दुप्चे दुई ढुङ्गाको चेपोबाट अन्तरबाट दुधका धारा निस्कियो भने यसलाई दुप्चे, माथि ईश्वर गरेर दुप्चेश्वर त्यसरी हुनुभयो। अब शक्तिको विषय भन्नुपर्दा चाहिँ यहाँ अपार शक्ति लिएर भगवान स्वयं विराजमान हुनुहुन्छ। यहाँ लाखौँ मान्छेको इच्छा सफल गरेर बसिरहनु भएको छ। यहाँ विशेष गरेर निरसन्तान भएको मान्छे बढी आउँछन् र छोरी छोरी भएर छोरा नभएका मान्छे बढी आउँछन् अनि उहाँहरूका इच्छा पुगिहाल्छ अनि फेरि आउँछन्। कसैका बच्चाको बोली फुटेको हुँदो रहेछ, त्यस्तो बच्चाको बोली फुटोस् भनेर यहाँ आएर गुनासो गरेर पूजाआजा गरेको। कसैको त यहाँ बस्दा बस्दै बच्चाको बोली फुट्छ, कसैको घरमा जाँदा जाँदै बाटामै बोली फुट्ने, कसैको घरमा गएपछि बोली फुटेर यस्तो भयो है गुरु भन्दै आउने क्रम यस्तो जारी छ। कसैको गोठा गाई ब्याएन भने दाम्लो बनाएर लिएर आउने, प्रभु मेरो गोठा गाई ब्याएन, के अर्थले गाई ब्याएन, चाँडै गाई ब्याओस्, यो गाईको दुध ल्याएर हजुरलाई अर्पण गर्न पाऊँ परमेश्वर, हाम्रो गोठामा दुनु नटुटोस् भन्न साथ त्यो गाई नब्याउने गाई पनि गोरु खोजेर ब्याइहाल्ने यस्ता अवस्थामा भएर फेरि आउँछन् र आफ्नो भाव अनुसार के इच्छा व्यक्त गर्छन् भक्तहरूले, त्यो इच्छालाई पूर्ण गरेर भगवान विराजमान भइरहनु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने यहाँ आएका भक्तहरूले भनेको कुरो सुन्दा म छक्क परिसकेँ। त्यस कारणले यो देशवासी नभइकन अन्तर्राष्ट्रिय स्तरमा नि म के भन्न चाहन्छु भने आम नागरिकहरूलाई आफ्नो जीवनमा केही इच्छा सफल गर्नु छ अर्थात् केही नपुगेको अर्थात् केही होस् भन्न चाहनुहुन्छ भने एकचोटि दुप्चेश्वर भगवानलाई आएर गुनासो गर्नुहोस्, भगवानको दर्शन गर्नुहोस्, आफ्नो जीवन सफल हुनेछ, सफल पार्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हस् त, धन्यवाद तपाईँले।
धन्यवाद हजुरलाई।
आदरणीय स्वयंसेवक एउटा सूचना, दुप्चेश्वर क्षेत्र विकास कोषका स्वयंसेवक साथीहरू माथि दर्शनाभिलाषी।
दर्शक श्रोताहरू, यतिखेर हामी दुप्चेश्वर क्षेत्र विकास कोषका संयोजकसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँको अहिले भइरहेको दुप्चेश्वर मेलाको जात्रा र मेलाको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
यस दुप्चेश्वर मन्दिरमा धान्य पूर्णिमाको अवसरमा लाग्ने मेला 2076 सालमा चाहिँ हामी दुप्चेश्वर क्षेत्र विकास कोषले चाहिँ सम्पूर्ण म्यानेजमेन्ट, रिमठिम संरक्षण समाजले सरसफाइ प्लस जुत्ता व्यवस्थापन, नेपाल प्रहरी सशस्त्र प्रहरीको सुरक्षा व्यवस्थापन लगायत सम्पूर्ण सर्वपक्षीय पक्षको सहयोगमा हामीले चाहिँ मेलालाई म्यानेज गरेका छौँ। यसमा चाहिँ अब हामीले कोषको बैठकबाट विभिन्न जिम्मेवारीसहित बाँडफाँड गरेका छौँ। अब यहाँ हाम्रो बर्खे बाटो भावनाले बाटोलाई सकेसम्म हामीले मर्मत गरेका छौँ। यात्रुलाई सहज होस् भन्नाले लाइनको व्यवस्थापन सहजको लागि स्वयंसेवक परिचालन गरेका छौँ र त्यस्ता समस्याहरू कसैलाई पर्न सक्छ भन्ने हिसाबले स्वास्थ्य शिविर समृद्ध शिकार समाजको सहकार्यसँग स्वास्थ्य शिविर पनि म्यानेज गरेका छौँ र अन्य सरोकारवाला पक्षको सहकार्यमा विभिन्न सेवाहरू हामीले दर्शनार्थीहरूलाई सकेसम्म उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ।
यो मेला कति दिन भयो यहाँ लाग्न सुरु भएको?
अब खास त हाम्रो चलन चल्तीमा 24 गते सानो जात्रा, 25 गते ठुलो जात्रा भन्ने चलन छ। तर अहिले यो सोमबार शनिबार चाहिँ प्रायः सधैँ यहाँ मेलाकै जस्तै भिड हुने गर्छ। काठमाडौँबाट गाडीहरू आउने, रिजर्भ दर्शनार्थीहरू आउने चलन छ।
विगतका वर्षहरूभन्दा यो वर्षमा अहिलेको समयसम्म आइपुग्दा कति दर्शनार्थीहरू र कति भक्तजनहरू चाहिँ दुप्चेश्वर महादेवको मन्दिरमा आइपुग्नु भयो? यहाँसँग केही तथ्याङ्कहरू केही छ जानकारी गराइदिनु।
विगतका वर्षहरूमा अलि पहिला यातायातको असुविधाको कारणले भक्तजनहरू आएर यहीँ बस्नुहुन्थ्यो र अहिले चाहिँ गाडी आउनु रिजर्भमा आउनुहुन्छ, उहाँहरू दर्शन गर्नुहुन्छ र फर्किनुहुन्छ। त्यो सुविधाको कारणले भक्तजनको सङ्ख्या चाहिँ बढेको छ तर यहाँ बसाइको सङ्ख्या चाहिँ अलिक कम भएको छ, तर दर्शनार्थीको सङ्ख्या विगतको भन्दा बढेको छ।
अब जस्तै यहाँ आउने भक्तजनहरू अहिले यातायातको सुविधाले आउनुभयो र यहाँ चाहिँ अहिले जस्तै पार्किङ व्यवस्थापन कसरी गरिरहनु भएको छ?
पार्किङ व्यवस्थापन हामीले समितिबाट निर्णय गराएर दिउँसो र रातिको लागि छुट्टा छुट्टै र स्टिकरमा हामीले प्रिन्ट गरेका छौँ, जब कि पार्किङ गर्ने भाइ साथीहरूले बदमास गर्नु होला भन्ने हिसाबले। र त्यहाँ गुनासोको लागि इलाका प्रहरी कार्यालय खरानीटारको इन्सपेक्टर साहबको नम्बर पनि राखेका छौँ। त्यहाँ रात्रि सेवा, दिवा सेवा भन्ने फरक फरक कलरको पार्किङको रसिद छ। त्यहाँ दुप्चेश्वर क्षेत्र विकास कोषले उहाँहरूलाई ह्यान्डओभर गरेको छ। त्योभन्दा बढी रकम यहाँहरूले तिर्नुभयो भने यो चाहिँ यहाँहरूको पनि दायित्व हुनेछ। उहाँहरू तपाईँहरू पनि सजग हुनुपर्छ। त्यसको लागि गुनासो चाहिँ हाम्रो कोषको कार्यालय प्लस त्यहाँ हामीले राखेको नम्बरमा गरिदिनु हुन अनुरोध गर्छु।
जस्तै अहिले पार्किङ रकम कति लिइरहनु भएको छ?
जस्तै मोटरसाइकलको लागि दिउँसो जो दर्शनार्थी दिउँसो आउनुहुन्छ र दिउँसै फर्किनुहुन्छ उहाँलाई 50 रुपियाँ र जसले रातभरि मोटरसाइकल राख्नुहुन्छ त्यसलाई 100 रुपियाँ।
हजुर,
हामीले स्लिप नै फरक गरेका छौँ। त्यसै गरी सानो गाडी ठुला गाडीको हाम्रो निर्णयअनुसार नै रसिद छपाएर हामीले व्यवस्था गरेका छौँ र त्यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरी संयुक्त रूपमा चाहिँ हाम्रो टोली परिचालन भएको छ।
जस्तै अहिले नेपाल सरकारले भिजिट 2020 अर्थात् नेपाल पर्यटन भ्रमण वर्ष मनाइरहेको तयारी अवस्था छ। यस अवस्थामा चाहिँ नुवाकोटको दुप्चेश्वर गाउँपालिका अहिले तपाईँ यहाँ क्षेत्र विकास कोषको संयोजक पनि हुनुहुन्छ, यसलाई चाहिँ प्रचार प्रसार गरेर पर्यटन आन्तरिक तथा बाहिरी पर्यटन भित्राउनको लागि चाहिँ के कस्ता योजनाहरू ल्याइरहनु भएको छ वा के कार्ययोजना बनाइरहनु भएको छ, यसबारे बताइदिनुहोस् न।
अब भिजिट 2020 सँगसँगै हामीले पनि यस दुप्चेश्वर मन्दिर दर्शन गर्न आउने दर्शनार्थीहरूको लागि सर्वप्रथम त पहिलो उहाँहरूको पहुँच यातायातको लागि चाहिँ सडक मर्मत कार्य गरेका छौँ। दोस्रो उहाँहरूको सहज व्यवस्थापनको लागि स्थानीय होटलदेखि लिएर गएर स्थानीय बजारलाई चाहिँ हामीले सकेसम्म सचेतना जगाएर सस्तोमा गुणस्तरीय सेवाको लागि हामीले प्रतिबद्धता गराएका छौँ। त्यसै गरी उहाँहरूको बसाइ अझ लम्बियोस् भन्ने हिसाबले हाम्रै गाउँपालिकामा रहेको 1 नम्बर वडामा होमस्टेदेखि लगायत अरू कार्यहरू पनि हाम्रो गाउँपालिकाले नियमित रूपमा अगाडि बढाइरहेको छ।
अहिले जस्तै यहाँ मेलामा हामीले देख्यौँ विभिन्न ठाउँमा पसल स्टलहरू छ, यो चाहिँ कसरी व्यवस्थापन गर्नु भइरहेको छ? आम आउने भक्तजनहरूको लागि यहाँ भइरहेका बिक्री वितरण व्यापारी व्यवसायहरूबाट मूल्य समायोजन चाहिँ कस्तो रहेको छ, यसबारे केही जानकारी छ?
अब मूल्य समायोजन उहाँहरूले आफ्नो मूल्य सूची हामीले एउटा दिएको फ्लेक्समा उहाँहरूले चाहिँ टाँसेर राख्नुपर्नेछ।
तपाईँहरूले केही अनुगमन गर्नुभएको छ?
हामीले चाहिँ यति मूल्य सूची भन्न सक्दैनौँ, यो अस्थायी बजार भएको हुनाले त्यसमा चाहिँ सबैले देखिने गरी उहाँहरूले टाँसेर राख्नुपर्नेछ। र बजार चाहिँ यहाँ चाहिँ दर्ताको हिसाबले हामीले चाहिँ सुरुमा जो पहिला आउनुहुन्छ उहाँलाई के किसिमको व्यवसाय हो त्यो दर्ताको आधारमा थान छनौट गरेर उहाँहरूलाई हामीले व्यवस्था गरेका छौँ।
अनि अहिले दुप्चेश्वर क्षेत्र विकास कोषको तपाईँ संयोजक हुनुहुन्छ र अब यसका भावी रणनीतिक योजना कार्ययोजना चाहिँ के रहेको छ यसलाई अझ विकास गर्ने झन् प्रवर्धन गर्नको लागि?
दुप्चेश्वर मन्दिर परिसर चाहिँ विशेष गरी यो कृत्रिम भन्दा पनि प्राकृतिक भएको र हामीले यसको डिपिआर स्वीकृत गाउँपालिकाबाट स्वीकृत गराएर अहिले प्रदेश सरकार र केन्द्र सरकारमा यसको यो डिपिआरको र यो बजेटको लागि रकम माग भइसकेको, लगभग लगभग स्वीकृतिको अन्तिम चरणमा पुगेको र यस पश्चात यो प्राकृतिक सौन्दर्यता नबिग्रिने गरी दुप्चेश्वरको विकासको लागि हामीले डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट स्वीकृत गराएर अगाडि बढिरहेका छौँ। सम्भवतः यही आर्थिक वर्षमा काम सुरु हुने
हस्त जानकारी दिनुभयो, यसको लागि धन्यवाद।
हस्, दुप्चेश्वर दर्शन गर्न आउनुभएको सम्पूर्ण भक्तालु दर्शनार्थीहरूमा कोषको तर्फबाट केही गल्ती हुनुभएमा क्षमा माग्दै, दुप्चेश्वरको चाहिँ सकारात्मक केही गल्ती भएमा क्षमा माग्दै दुप्चेश्वरको सकारात्मक कुराहरू यहाँहरूले अन्य प्रचार प्रसार गर्नुहुन्छ भन्ने आशा गर्दछौँ। हस्।
तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम ध्रुव केसी, दुप्चेश्वर गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष।
तपाईँ दुप्चेश्वर वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुँदछ। अहिले यो दुप्चेश्वर मेला चलिरहेको छ र यसको दुप्चेश्वर मेलाको महत्त्व कस्तो रहेको छ यसबारे बताइदिनुहोस् न।
यो महत्त्व चाहिँ प्राचीन कालमा एउटा गाई हराएर अनि त्यहाँबाट गाई खोज्दै गर्दा माथि पहरोमा गएर गाई बसिरहेको अवस्थामा चाहिँ अनि त्यहाँबाट चाहिँ दुधको धाराहरू निस्किरहेकोबाट सुरु भएको। यहाँ आउने अधिकांश मान्छेहरूले चाहिँ मनको इच्छा पुरा हुने र छोरा नभएकोहरूलाई छोरा दिने अनि गाई थारो भएहरू वस्तु घरमा वस्तु थारो छ भने दाम्ला चढायो भने चाहिँ यहाँ बेहुनी हुने, यही महत्त्वका साथ हामीले जुन दर्शन गर्न आउनेबाट चाहिँ यही पाएका छौँ र निसन्तान हुनेलाई सन्तान दिने सन्तानेश्वर महादेव पनि भन्ने गरेको पाइन्छ।
तपाईँ यहीँको जनप्रतिनिधि हुनुहुन्छ, अहिले यो मेला व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ यहाँ?
जस्तै हामीले यो स्टलहरूको लागि खाना खाने होटेलदेखिबाट जेरी पसलदेखि लिएर जुत्ता चप्पलदेखिबाट लिएर तपाईँको बेच्ने यहाँ सुन्तला बेच्नेदेखिबाट लिएर यहाँ हामीले समितिबाट सबैलाई समान रूपमा 500को दरले चाहिँ यो वर्षसम्म दुप्चेश्वर क्षेत्र विकास कोषले चाहिँ त्यसरी एउटा कर निर्धारण गरेर लिइरहेको थियौँ। यो पनि यसपालिदेखिबाट अलिकति भद्रगोल अब होटेलहरूको सङ्ख्या एकदम म्याक्सिमम् धेरै भएको र यहाँ तर त्यति ठाउँ नभएको कारणले 500 तिरेर एउटा गह्रो पनि 500 रुपियाँ, एउटा सानो सिन्दुर बेच्नेले नै 500 रुपियाँ गरेको पाइरहेको व्यापक जनगुनासो अनुसार अब आगामी अर्को वर्षदेखिबाट चाहिँ यस मेला अझ भव्य र सभ्य व्यवस्थित बनाउनको लागि स्क्वायर फिटको आधारमा हामीले मेला व्यवस्थापन गरेर स्टलहरू पनि स्क्वायर फिटको आधारमा चाहिँ गर्ने जमर्को गरिरहेका छौँ। पोहोर हामीले भजन कीर्तन सप्ताह गरिरहेको थियौँ भने यसपालि सांस्कृतिक कार्यक्रमहरू छन्। आगुन वर्ष तामाङ सेलो खैँजडी भजनहरू लगायत यहाँ मनोरञ्जन दिने खालका चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ।
हस्त आफ्नो विचार राखिदिनु भएकोमा धन्यवाद। आदरणीय दर्शक श्रोतावृन्द नमस्कार। यतिखेर हामी दुप्चेश्वर मेलामा रहेका छौँ र यहाँ हामी अहिले दुप्चेश्वर क्षेत्र विकास समितिका कोषका सदस्यसँग हामी कुराकानी गर्न गइरहेका छौँ र यहाँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ बालकृष्ण आचार्य हो। म दुप्चेश्वर क्षेत्र विकास कोषको एउटा सदस्य हुँ र त्यहीँबाट जोडिदिउँ। र मैले थाहा पाएसम्म दुप्चेश्वर महादेवको उत्पत्ति र यसको यथार्थ, यसको सांस्कृतिक धार्मिक बारेमा भन्नुपर्दा मलाई ठ्याक्कै थाहा त भएन। पुरातत्वविद र संस्कृतविदहरूले यसको कति सय वर्ष अगाडिको उत्पत्ति हो भन्ने कुरो उहाँहरूले अनुसन्धान गर्नुहोला। तर मैले थाहा पाएअनुसार यो कर्जुङको सिरानमा एकजना वासुदेव तामाङ भन्ने नाम गरेको तामाङ हुनुहुन्थ्यो र यो मन्दिरभन्दा मुनिको जुन ठुलो खेत छ, यो खेत चाहिँ त्यही वासुदेव तामाङको थियो। उहाँले त्यो खेतमा धेरै गोठा गाईहरू राख्नु भएको थियो र एक दिन भन्नाले मङ्सिरको त्रयोदशीको दिन, मङ्सिरको शुक्ल पक्षको त्रयोदशीको दिन उहाँको गोठको सबैभन्दा दुधालु गाई हरायो। अरू सबै गाई गोठमा फर्के, एउटा दुधालु गाई गोठमा आएन। राति बाछा कराउँछ गोठमा, माथि जङ्गलमा गाई कराउँछ, यो के अचम्म भयो भनेर 10-8 जना तामाङहरू जम्मा भएर भोलिपल्ट चतुर्दशीको दिन उहाँहरूले खोजी गर्नुभयो। खोज्दै जाँदा अहिले जहाँ भगवान् दुप्चेश्वर महादेव रहनुभएको छ, शिवलिङ्ग रहेको छ, त्यो ठाउँमा उहाँको हराएको गाईले दुधाभिषेक गरिराखेको, दुधको धारा चढाइरहेको उहाँले देखेपछि त्यो ठाउँमा जान सक्ने स्थिति थिएन र उहाँले गोठमा आएर भगवान् तपाईँ महादेव हुनुहुँदो रहेछ, महादेव भएर नै गाईले दुध चढाएको रहेछ, त्यस हुनाले मैले केही जानेको छैन, मेरो गाई चाहिँ जस्ताको तस्तै मेरो गोठमा आओस् भनेर ती गोठालाहरूले प्रार्थना गरे। नमन्दै अचानक बेलुका त्यो गाई अचानक कसरी आयो, उहाँको गोठमा आयो। त्यसको भोलिपल्ट बिहान धान्य पूर्णिमा परेको रहेछ र उहाँले धान्य पूर्णिमाको दिन शिवजीको मन्दिर रहेछ भनेर गाउँका केही गोठालाहरू जम्मा भएर धुपद्वार गर्नुभयो र यसरी सुरुमा तामाङहरूबाट यो दुप्चेश्वरको उत्पत्ति र यसको पत्ता लागेको हुनाले उहाँहरूकै भाषामा दुग्धेश्वर हो। वास्तवमा दुग्धेश्वर, पछि दुग्धेश्वर भनेको चाहिँ विशाल पहराको बिचमा को अन्तरबाट दुध जस्तो सेतो पानी निक्लिरहेको ठाउँलाई उहाँहरूले दुग्धेश्वर भन्ने नामाकरण गर्नुभएछ र पछि यो अपभ्रंश भएर दुग्धेश्वर दुग्धेश्वर हुँदै दुप्चेश्वर भएछ। र दुप्चेश्वर महादेव स्थानमा त्यस बेलादेखि मेला चलेर अहिलेसम्म दुप्चेश्वर महादेवमा किन आउँछन् भक्तजनहरू भनेर मैले पनि क्षेत्र विकास कोषमा रहेर यो ठाउँमा यात्रुहरूसँग सोद्धा उहाँहरू अधिकांश यात्रुहरूको भनाइ चाहिँ यो ठाउँमा आएर भगवान दुप्चेश्वरसँग विशेष गरी सन्तान नहुनेहरूले सन्तान माग्ने, त्यसमा पनि छोरा नहुनेहरूले छोरा माग्ने र छोरा पनि प्राप्त हुने, सन्तान पनि प्राप्त हुने, बोली नफुटेका बालबच्चाहरूको बोली फुट्ने र अरू विविध सामाजिक समस्या आफ्नो व्यवहारिक जीवनमा आइपर्ने समस्याबाट पनि समाधान निकाल्न दुप्चेश्वरसँग सहयोग माग्ने। त्यही कारणले हाम्रा मागहरू पुरा भइसकेपछि हामी फेरि यो ठाउँमा चाहिँ दर्शन गर्न आउने वचनबद्ध भएर हामी फर्किन्छौँ। हामीलाई यस्ता कुराहरू पुरा भएको छ भन्ने जनगुना आवाजहरू, जनश्रुतिहरू सुनिन्छ र मलाई थाहा भएसम्म दुप्चेश्वर महादेवको दिन प्रतिदिन महत्त्व बढ्दै गएको छ। मैले यही मन्दिर परिसरमा एउटा धर्मशाला निर्माण गर्दा 3 वर्ष लगाएर यहाँ सप्ताह ज्ञान महायज्ञ लगाउँदा मैले 77 जिल्लाका मान्छेहरू उपस्थित भएको रेकर्ड राखेको छु। त्यति मात्र नभएर मित्र राष्ट्र भारतको सीतामढीदेखिका मानिसहरू पनि यहाँ बन्द व्यापार गर्न आउँछन् र यसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। र वर्तमान सरकारको टोखा छहरे सुरुङ मार्ग खन्ने जुन कन्सेप्ट छ, यदि त्यो सुरुङ मार्ग खनियो भने यो काठमाडौँबाट सबैभन्दा नजिक दोस्रो पशुपतिको रूपमा यसले आफ्नो विकासको गति अगाडि लिइरहेको छ। र यहाँ दुप्चे अगाडि जुन सूर्यमती गङ्गा बग्छिन्, यो सूर्यमती गङ्गा चाहिँ सूर्यकुण्डबाट मुहान हुँदै बगेर आउने यो सूर्यमती गङ्गा र दुप्चेश्वरको अत्यन्त घनिष्ठ निकट सम्बन्ध देखिन्छ। शिवजी र जलको सम्बन्ध महत्त्वपूर्ण छ र यही अहिले यही दुप्चेश्वरभन्दा केही माथिबाट एउटा हिरात्ना हाइड्रो पावरले चाहिँ यो नदीलाई ढङ्गमा हालेर लाने योजना बनाइरहेको छ। स्थानीय जनताहरू यसको विरोधमा छन् र त्यो अहिले सर्वोच्च अदालतमा मुद्दा छ। स्थानीय जनताहरूको माग भनेको दुप्चेश्वर मन्दिर अगाडि न्यूनतम 1 किलोमिटर नदी चाहिँ पूर्ण बहावमा बगोस् भन्ने हाम्रो यहाँ स्थानीय मान्छेहरूको चाहना छ। यो चाहनालाई तपाईँहरू मित्र पत्रकारहरूले पनि यसलाई व्यापक प्रचार प्रसार गरिदिनु पर्यो र दुप्चेश्वरको उन्नति र प्रगतिमा पत्रकार मित्रहरूले अझ यसलाई व्यापक प्रचार प्रसार गरिदिनु भयो भने यसको भविष्य उज्जवल छ भन्ने कुरो हामीले देखेका छौँ।
तपाईँ दुप्चेश्वर क्षेत्र विकास कोषको सदस्य पनि हुनुहुन्छ। अहिले नेपाल सरकारले नेपाल पर्यटन भ्रमण वर्ष भिजिट 2020 गरिरहेको छ। यस सन्दर्भमा चाहिँ यो दुप्चेश्वरबाट चाहिँ के आन्तरिक तथा बाहिरी पर्यटक भित्राउनको लागि चाहिँ केही क्षेत्र विकास कोषबाट केही रणनीतिक योजनाहरू तयार गरिएको छ त?
हामीले धन्यवाद यहाँलाई, अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीले तत्कालीन उहाँको पालामा 101वटा कि कतिवटा नयाँ पर्यटन क्षेत्र पहिचान गरेर घोषणा गर्दा दुप्चेश्वर महादेव पनि उहाँले दुप्चेश्वर महादेव, बेल जालपाको मन्दिर, भैरवीको मन्दिर हुँदै चिम्टेश्वर महादेव सम्मको एउटा त्यो पर्यटकीय सेज भन्छ त्यसलाई, के रुटको रूपमा यसलाई आएको छ। र अहिले दुप्चेश्वर मन्दिरलाई के अरे गुठी संस्थानले एउटा राजगुठीमा दर्ता गरेर एकजना पुजारी खटाएको छ र नेपालको पाञ्चाङ्गमा धान्य मङ्सिरको धान्य पूर्णिमामा दुप्चेश्वरको मेला भनेर नेपालको पाञ्चाङ्गमा पनि लेखिएको छ र यसको महत्त्व अगाडि बढ्दै गएको छ। र अहिले क्षेत्र विकास कोषले पनि यो गाउँपालिकाभित्र रहेको स्थानीय निकायको अधिकारभित्र रहेर एउटा क्षेत्र विकास कोष सम्बन्धित यो दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 6 मा पर्छ। वडा नम्बर 6 को वडा अध्यक्ष किशोर आचार्यको संयोजकत्वमा अरू 6वटा वडा अध्यक्षहरू पदजन सदस्य रहने गरी यहाँका बुद्धिजीवी, यहाँका समाजसेवीहरूको एउटा 11 सदस्य एउटा क्षेत्र विकास कोष भनेर गठन गरिएको छ। त्यस पश्चात हामीले दुप्चेश्वरमा नियमित चढिएका भेटीहरूलाई कलेक्सन गर्ने, त्यसको हिसाब किताब दुरुस्त राख्ने र दुप्चेश्वरमा सीसी क्यामेरा सहित जडान गरेर यसको हिसाबलाई पारदर्शी बनाउने प्रयास हामी गरिरहेका छौँ। र अहिले भर्खरै वडा नम्बर 6 का वडा अध्यक्ष एवं यो क्षेत्र विकास कोषका संयोजक किशोर आचार्यले प्रदेश सरकारसँग पनि यसको बारेमा चाहिँ मास्टर प्लान बनाएर, योजना बनाएर चाहिँ उहाँले प्रस्ताव पेश गर्नुभएको छ। मलाई लाग्छ प्रदेश सरकारले पनि यसलाई महत्त्वपूर्ण उसमा हेरिरहेको छ र केही आर्थिक सहयोग प्राप्त हुनेछ। त्यसपछि हामी यो क्षेत्रलाई मास्टर प्लानभित्र रहेर जे जे बनाउनु पर्ने हो बनाउने कुरोमा क्षेत्र विकास कोष गाउँपालिका लाग्नेछ र यसको हामीले यी कुराहरूलाई यहाँहरूको बिचमा राख्यौँ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि। टाढादेखि आएर दुप्चेश्वरको मेलामा जुन किसिमको सांस्कृतिक धार्मिक चहल पहल छ त्यो चहल पहललाई आफ्नो क्यामेराभित्र कैद गरेर राष्ट्रिय रूपमा प्रसार प्रसार गर्ने जुन जिम्मेवारी बोकेर आउनुभयो पत्रकार मित्रलाई दुप्चेश्वर क्षेत्र विकास कोष सिँगै दुप्चेश्वर गाउँपालिका र सम्पूर्ण यात्रुहरूको तर्फबाट यहाँलाई धन्यवाद दिन्छु। दुप्चेश्वर महादेवले सधैँ कल्याण गरून्।
आदरणीय दर्शक श्रोताबिन, हामी यतिखेर दुप्चेश्वरमा रहेका छौँ र यहाँ अहिले हामी यहाँ दर्शन गर्न आउनुभएका एकजना भक्तजनसँग हामी कुरा गर्न गइरहेका छौँ र यहाँ कहाँबाट आउनुभयो र यहाँको परिचय दिनुहोस् न।
दुप्चेश्वर गाउँपालिका वडा नम्बर 7 शिखर बेसी मेरो घर। म त्यहाँको वडा अध्यक्ष पनि हुँ र यो मेलाको एउटा भेषबहादुर सिटौला मेरो नाम।
हजुरको नाम? हजुर
म यो मेलाको समितिभित्र पनि रहेको हुनाले त्यहाँ सहयोग गर्न भनेर आएको छु।
हजुर हजुर हजुर। यो अहिले दुप्चेश्वर मेला अहिले चलिरहेको छ र विगतका वर्षहरूमा भन्दा यस वर्ष यहाँ भक्तजनहरू के कस्तो बाक्लो पातलो के कस्तो अवस्थामा उपस्थित रहनु भएको छ बताइदिनुहोस् न।
भक्तजनहरूको बारेमा कुरा गर्नुपर्दा अब टाढा टाढाका चाहिँ यहाँ शनिबार र सोमबार हमेसा आउँछन्। लोकल चाहिँ आजकै दिनमा यहाँ जम्मा हुन्छन् र यहाँ त्यो शिवजीको दर्शन गर्छन्, त्यही विश्वास लिन्छन्, फर्किन्छन्, त्यस्तै चलिरहन्छ यहाँ।
तपाईँ यहीँको स्थानीयवासी र वडा नम्बर 7 को वडा अध्यक्ष पनि हुनुहुँदैछ र यो दुप्चेश्वरको महत्त्व र विगतको ऐतिहासिक पृष्ठभूमि बताइदिनुहोस् न।
यसको अब महत्त्व हामीले थाहा पाएअनुसार त अलिकति एउटा शास्त्रीय नीतिहरूमा पनि उल्लेख भएको र पूर्वकालको कुराहरू संस्कारहरू सर्दै आएको हुनाले त्यसैलाई नै यो अँगाल्नुपर्छ, यो विश्वासको पात्र छ भन्ने मान्छेमा अहिलेसम्म विश्वास बढ्दै पनि गएको छ। यो त जानुपर्ने विषय पनि रहेछ भन्ने कुरो मलाई पनि लाग्छ।
अब यो दुप्चेश्वरलाई चाहिँ अहिले अझ विकास गर्ने दुप्चेश्वर गाउँपालिका र यहाँको क्षेत्र विकास कोषको के कस्तो योजना रहेको होला? हजुर वडा अध्यक्ष पनि हुनुहुँदैछ 7को, यसबारे बताइदिनुहोस् न।
अब यो विषयमा वडाको हिसाबले चाहिँ हामी 6 र 7 पर्छौँ र हालको दुप्चेश्वरको गाउँपालिकाको हिसाबले चाहिँ अब हाम्रो दुवै वडाको एउटै खालको योजनाहरू यहाँ बनेर हामीले योजना तर्जुमा गर्न लागेका छौँ र अलिकति एउटा बृहत प्रोजेक्टकै रूपमा चाहिँ यो लानुपर्छ भन्ने हाम्रो अवधारणा रहेको छ। त्यही अनुसार अब हामी नक्साङ्कन गर्ने कुरामा चाहिँ अगाडि बढ्न लागेका छौँ।
हस् त, धन्यवाद आफ्नो विचार राखिदिनु भयो।
हस्, धन्यवाद यहाँलाई।